सम्पूर्ण वडा नम्बर 6 का सम्पूर्णवासी एकदम हर्षित उल्लासका साथ खुसी भएका छन्, किनकि यो दिन देख्नलाई हामी सबैजना चाहिँ आतुर भइसकेका थियौँ। यो सफल गर्नलाई हाम्रो नगर प्रमुख लगायतका वडाका टिम, ठेकेदार लगायत इन्जिनियरज्यूहरूमा एकदम महत्त्वपूर्ण योगदान रहेको छ। किनकि हामी यति हामी सङ्घर्ष नगरेको भए सायद हामी अझै पनि ढिला हुन्थ्यो कि जस्तो लाग्छ। हामी के आज चाहिँ हामी वडा नम्बर 6 मा उद्घाटन गरिरहेका छौँ र यसै गरी हाम्रो ठेकेदार साहब पनि यहीँ हुनुहुन्छ। हामी केही दिनमा पनि वडा नम्बर 9 मा पनि हामी वडा कार्यालय भवन उद्घाटन गर्ने नै छौँ। त्यसका लागि हाम्रो सबैजना चाहिँ एकदम खुसी भएको छ। मभन्दा अगाडिका वक्ताहरू सबै चाहिँ आफ्नो योगदान, आफ्नो मेहनत, आफूले देख्दै गरेका चाहिँ सपनाहरू सबै चाहिँ एकदम आफ्नो मुखारबिन्दुबाट चाहिँ भनेर जानुभएको छ। हामी तपाईँकै मुखारबिन्दुले नगर प्रमुख, उपप्रमुख तपाईँकै सहयोगमा काम गर्नेछौँ भन्ने एउटा म जानकारी गराउन चाहन्छु। किनकि हामी तपाईँहरूले यो स्थानमा पुगाइसकेपछि तपाईँले चाहिँ सेवा दिन मौका दिनुभयो, तपाईँ नै को योगदान हो, हामी यो स्थानमा आएका छौँ। त्यसैले गर्दाखेरि नगर प्रमुखले पनि तपाईँकै एकदम राम्रो बढीभन्दा बढी तपाईँलाई सहयोग गर्न पाओस्, सेवा गर्न पाओस् भन्ने उहाँको पनि चासोको विषय रहेको छ। हामी शिक्षा स्वास्थ्यमा विभिन्न समुदायको गतिविधिको बारेमा, संस्कृतिको बारेमा, मठ मन्दिरको बारेमा, बाटोघाटो, भवन हामी सबै चाहिँ एकदम बिस्तारै चाहिँ हामी निर्माण गरिरहेका छौँ, विकास गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामी सबैजना चाहिँ वडा स्तरदेखि, टोल स्तरदेखि वडा स्तरसम्म, नगरसम्म पनि हामी सबै कर्मचारी लगायत जनप्रतिनिधिहरू सबै खटेका छन्। आज न त भोलि, भोलि नै पर्सि गर्दा गर्दै हाम्रो एक दिन अवश्य नै काम सफल भइरहेका छन्। एकैचोटि सम्भव नेपाल देशमा एकैचोटि सबै कुरा सँगै होस् भन्ने सम्भव पनि छैन। त्यसैले गर्दाखेरि बिस्तारै बिस्तारै पनि केही पहिलाको भन्दा अहिले विकास भइरहेको छ, हेरिरहेका छौँ, हामी प्रयोग गरिरहेका छौँ। हामी सबैजना चाहिँ एकदम सबैजना लाग्नुपर्छ। हामी तपाईँहरूले साथ सहयोगमा काम गर्नेछौँ। तपाईँहरूको केही समस्या भयो भने चाहिँ स्वास्थ्य, शिक्षा, कुनै काम गर्दाखेरि चाहिँ समस्या पऱ्यो भने तपाईँहरू वडा स्तरबाट नै नगर प्रमुख, उपप्रमुखलाई भन्न सक्नुहुन्छ। हामीले गर्ने सहयोग अवश्य नै गर्नेछौँ भन्ने आशा विश्वास गर्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै यो भवन चाहिँ एकदम राम्रोसँग चाहिँ यो हाम्रो सचिव सर लगायत वडाको टिम लगायत बुद्धिजीवी लगायत सम्पूर्ण यस्तै नै साथ सहयोग हुनेछ भन्ने आशा विश्वास गर्दै र चाँडै चाँडै नै उद्घाटन गर्न पाउँछौँ, म जानकारी गराउन चाहन्छु। र धेरै कुरा नगरिकन हामी तपाईँकै साथ सहयोगमा काम गर्नेछौँ भन्दै।
तपाईहरूको जुन योगदान छ हामीहरूले कहिल्यै बिर्सने छैनौँ भन्ने, जस्तै मलाई लाग्छ कि सम्पूर्ण तपाईहरूले जुन यो कृष्णपुर नगरपालिका वार्ड नम्बर 6 मा जुन तपाईँ तलाउमा एउटा भवन देख्नुभएको छ, तर यो पहिला हामी 2 वर्ष अगाडिदेखि नै सायद हाम्रो कार्यकाल यो 2.5 वर्ष भइसक्यो। 2.5 वर्षको दौरानमा सायद ठेकेदार साहब पनि यही हुनुहुन्छ। सायद हामीले ठेकेदार साहबलाई सायद धेरैचोटि हामीले आफ्ना मनोबलले भ्याएसम्म उहाँलाई लगेर पनि म ठेकेदार साहबलाई धेरै कुरा भनेका थिएँ। तर यही मञ्चमा म के भन्न चाहन्छु उहाँलाई, मैले ठेक्का भएको सबभन्दा पछि बन्ने भएको हुनाले उहाँलाई धेरै ठुलो मैले सायद पश्चाताप भएको छ, अनर्थ नसोच्नुहोला। र तपाईँहरूले आज नवनिर्मित जुन उद्घाटन कार्यक्रममा तपाईँहरूले कामलाई खाँटी राखेर तपाईँहरूले आफ्नो हाम्रो जुन उद्घाटन समापन सफलता मा आउनुभएको छ, म धेरैलाई म आफ्नो हृदयदेखि धन्यवाद दिन चाहेर म थोरै मेयर साहब पनि मेरै सामने हुनुहुन्छ, थोरै म आफ्नो वडाको गतिविधि थोरै म उहाँहरूलाई जानकारी गरेँ र केही थप काम हामीले एकातिर खुसी छौँ भनेपछि वडा कार्यालय बनिसक्यो, एकातिर सायद धेरै काम गर्नुपर्ने बाँकी छ। अहिले हामी तलाउमा जुन हिसाबले हामीले काम गरेका छौँ त्यहीलाई डेकोरेसन बनाउँदासम्म हामीले अझ सायद हामी 25% काम भएको जस्तो लाग्छ मलाई। धेरै कुरो काम गर्नुपर्नेछ र मेयर साहबले पनि यसै वडाको भएको हुनाले उहाँले एकदमै ध्यानपूर्वक ध्यान दिनुहुनेछ भन्ने म उहाँलाई आग्रह गर्न चाहेँ। र अर्को कुरो के छ भनेपछि मलाई खट्केको, एकदमै खट्केको के छ भनेपछि हामीले काम गर्दाखेरि काम गर्दा गर्दै पनि हामीले जुन टोलमा काम गर्न जान्छौँ त्यो टोलमा सायद हामीले यो राजनीतिक भनिसकेपछि राजनीतिको दिमाग राजनीति भण्डामा पनि तपाईँहरूले के सोच्नुहुन्छ, तपाईँको घर आँगनमा के हुन्छ भनेपछि मलाई के लाग्छ भनेपछि राजनीतिक भनेको मान्छेहरू आँखा टारेर आँखा तर्साउने काम गर्छन्, तर सबै मलाई लाग्छ सबै चिज यो नसम्भव छैन, किनकि हामीले एकातिर काम गऱ्यौँ भने एकातिर बाँकी रहन्छ। हामीसँग यो बजेट भनेको हामीलाई थाहा छ, सबै बजेट कति छ, बजेटमा भर पर्छ। तर हामीलाई चाहना त धेरै छ, काम गर्ने धेरै हाम्रो टिम पनि अहिले मिलेको छ, भलमुसाको टिम छ, उतातिर स्वयंसेविका टिम छ, उतातिर हाम्रा के अरे टोल समितिहरू छन्। हामी त्यसरी काम गरिरहेका छौँ। तर काम गर्दा गर्दै पनि सायद मलाई लाग्छ सबै भ्याउन सकिँदैन, तर भ्याउने भनेको बजेट नै हो। अहिले हामीले वडा कार्यालय उद्घाटन गऱ्यौँ भने स्वास्थ्य पनि छ, सायद 2वटा भवन बनिसकेको छ। सायद यो विवादित म काहीँ कतै सुन्छु वडा कार्यालय बिचमा छैन रे। हामीले यो वडा कार्यालय बिचमा हामीले यसरी नाप्दाखेरि हामीले सायद 200-300 मिटरको मात्रै फरक पर्छ बिचमा। यो वडा कार्यालय साँच्चै बिचैमा छ, सबैको पाइप पर्ने ठाउँमा छ र सबैले तपाईँहरूले साथ दिनुभएको छ। फेरि मलाई त अहिले म वडा अध्यक्ष सुरुवाती चरणबाट म स्वयंसेविकाहरूलाई एकदमै मासिक मिटिङदेखि लिएर उहाँहरूको एकदमै राम्रो काम देखेर म एकदमै राम्रो लागेको छ। त्यसै गरी भर्मसाहरूको टिम छ, त्यसै गरी अन्य साथीहरू पनि बुद्धिजीवीहरूसँग हामी सल्लाह लिएर मात्रै अगाडि बढ्छौँ। र हामीहरू अहिले जुन यसरी जुन टोल टोलमा गएर हामीले जुन तपाईँहरूको योजना लिने गर्छौँ, तर योजना अनुरूप फेसबुकमा लेख्ने के गर्छन् भनेपछि योजना लिन आउँछन् र योजना खै त हाम्रो योजना, तर हामीसँग बजेट कति छ त्यो हेर्दैनन्। तर बजेटमा भर पर्छ हाम्रो योजनाको त धेरै छ। योजना हामीले एउटा टोलबाट योजना माग गर्न जान्छौँ, त्यहाँ लगभग 50वटा योजना आउँछ, तर 1 नम्बर 2 नम्बर 3 नम्बर गरेर हामी योजना माग्ने गर्छौँ। यसरी नै गरेका छौँ। र हाम्रा पूर्व सदस्यहरू आज सायद कसैलाई पनि मैले देखेन, सायद सबैलाई हामीले बोलाएको थिएँ।
सायद खै के कारण रहेछ। अध्यक्षजी त भैरवा जानु छन् र उनी त खबर आएको थियो। अरू सदस्यहरू पनि म धेरै उहाँहरूलाई यही मञ्चबाट धन्यवाद दिन चाहे र सबै तपाईँहरूले मेरो हातबाट हुने सहयोग तपाईँहरूले एकदमै मजाले तपाईँलाई म जस्तै हाम्रो अफिसमा नभएको खण्डमा तपाईँको घरै गएर पनि म सेवा दिन प्रयास गर्छु र बाटोमा भए पनि तपाईँहरूको म भावनालाई बुझ्ने काम गर्छु र कुनै पनि दुविधा नसोच्नुहोला। मेरो हातबाट हुने सहयोग र मेरो टिमबाट हुने सहयोग तपाईँहरूलाई पक्कै पनि हामी आफ्नो भ्याएसम्म दिनेछौँ भन्दै र सम्पूर्णलाई आज नवनिर्मित प्रशासनिक भवनमा उद्घाटन भवनमा तपाईँहरूले सफलतापूर्वक आइदिनु भयो र सफल पारिदिनु भएकोमा धन्यवाद दिँदै।
खुलेको छ। त्यसमा स्वयंसेविका बहिनीहरूले धेरै सहयोग गरिराख्नु भएको छ। त्यस्तै शिक्षाको क्षेत्रमा वार्ड नम्बर 6 भित्र दुईटा विद्यालयहरू छन्, एउटा महाकाली विद्यालय, एउटा सरस्वती विद्यालय। त्यो दुइटैमा हामीले सरकारी विद्यालयतर्फ त्यहाँका बालबालिकालाई हामीले निःशुल्क पोसाक वितरण गर्ने, उहाँहरूलाई एससी स्पेसल फोकस भनेर हामीले एउटा कोचिङ सेन्टरको हामीले यहाँबाट व्यवस्था गरेका छौँ। एससीमा राम्रो रिजल्ट ल्याउनु सफल होस् भनेर हामीले 1 महिने 2 महिने भनेर वडाको तर्फबाट शिक्षामा एससी स्पेसल फोकस भनेर हामीले फोकस गरेका छौँ। र त्यसपछि हामी विद्यार्थीहरूले यो पोसाकहरू वितरण, झोलाहरू वितरण, सामग्रीहरू वितरण त्यो गरेका छौँ सर। अनि स्वास्थ्यमा पनि हामीले सबै बिमारीका लागि हामीले चाहिँ गर्ने शिविरहरू लगाउने, आँखा जाँच गर्ने, जस्तै सिकल सेलका बारेमा शिविरहरू लगाउने चौधरी समुदाय भएको हुँदा त्यस्ता कामहरू हामीले गरेका छौँ। वडाबाट सक्दो हामी सुलभ सेवा दिएर यस वडालाई चाहिँ एउटा नमुना वडा बनाउन